नमस्ते सबैलाई। आज हामी नेपालको एग्रिकल्चर वा सिभिल इन्जिनियरिङ अन्तर्गत पर्ने एस्टिमेटिङ एन्ड कस्टिङ कोर्सभित्रको बायोग्यासको क्वान्टिटी एस्टिमेट गर्न गइरहेका छौँ। यो इक्जाममा धेरैजसो सोधिने हुँदाखेरि र प्र्याक्टिकेबल पनि हुँदाखेरि एकदमै इम्पोर्टेन्ट छ। नेपालमा विभिन्न प्रकारका जेनरल र मोडिफाइड बायोग्यासहरू रहेका छन्, तर आज हामी फिक्स्ड डोम GGC 2047 मोडलको सबै कम्पोनेन्ट्सहरू इन्क्लुड गरेर कम्प्लिट एस्टिमेसन गर्दैछौँ। यो 2D model हो जसमा टप भ्यू र साइड भ्यू देखाइएको छ। त्यसैगरी यही ड्रइङको 3D model चाहिँ यस्तो हुन्छ। यो मोडल एकदमै एफिसियन्ट अन्डरग्राउन्ड सिस्टम मानिन्छ जसमा digester, dome, inlet tank, outlet tank, gas pipeline, manure pits जस्ता कम्पोनेन्ट्सहरू रहेका छन्। ब्याकग्राउन्डमा जानु पर्दाखेरि प्लान्टले एनारोबिक डाइजेसन प्रिन्सिपलमा काम गर्छ। अर्ग्यानिक वेस्ट जसमा गोबर, किचन वेस्ट र कतै चाहिँ टोयलेटको वेस्ट मिक्स गरी इनलेटबाट डाइजेस्टरभित्र हालिन्छ, जहाँ अक्सिजन बिना ब्याक्टेरियाले वेस्टलाई ब्रेकडाउन गर्छ र बायोग्यास प्रड्युस हुन्छ। त्यही ग्यास खाना पकाउन वा अन्य प्रायोजनका लागि युज हुन्छ। ग्यास चाहिँ डोमभित्र जम्मा हुन्छ, यसले गर्दाखेरि प्रेसर क्रिएट हुन्छ अनि त्यो प्रेसरले गर्दाखेरि स्लरीलाई आउटलेट ट्याङ्कतिर पुस गर्छ। यो बायोग्यास प्लान्टको फाइनल आउटपुट चाहिँ दुईटा हुन्छन्, बायोग्यास र अर्ग्यानिक फर्टिलाइजर, जसलाई बायोस्लरी पनि भनिन्छ। यो बायोग्यास प्लान्ट बनाउँदाखेरि साइट सेलेक्सन गर्नुपर्छ, लेआउट बनाउनुपर्छ पिक्चरमा देखाए जस्तै, त्यसपछि एक्सकाभेसन गर्ने, बायोडाइजेस्टर बनाउने, dome, outlet chamber, inlet chamber, compost pit बनाउने, पाइप र भल्भहरू फिटिङ गर्ने र त्यसपछि यो तयार हुन्छ। अब हामी एस्टिमेसन पार्टतिर जाउँ। यो डायग्राममा एदेखि जेसम्म डाइमेन्सन दिएको हुन्छ, जुन बायोग्यास प्लान्टको डिफ्रेन्ट पार्ट्सहरूको मेजरमेन्ट हो। इक्जाममा पनि यस्तो टेबल दिएको हुन्छ, कति मिटर क्युब क्यापेसिटीको बायोग्यास हो त्यही अनुसारको डाइमेन्सन आफूले सेलेक्ट गर्नुपर्छ र यो कतै बायोग्यास डिजाइन गर्दै हुनुहुन्छ भने पनि यो डाइमेन्सन्सहरू काम लाग्छ। आज हामी 4 मिटर क्युब क्यापेसिटीको बायोग्यास प्लान्टको एस्टिमेसन गर्न गइरहेका छौँ। सबै डाइमेन्सन यसमा सेन्टिमिटरमा दिएको छ र फर्स्ट स्टेपमा हामीले सेन्टिमिटरबाट मिटरमा कन्भर्ट गर्नुपर्छ, किनकि आज हामी सबै एस्टिमेसन मिटरकै युनिटमा गर्दैछौँ। एस्टिमेट गर्दाखेरि टेबलमा लेखिन्छ जसमा SN, description of work, number, length, breadth, height, quantity र रिमार्क्स लेखिएको हुन्छ। थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ राउन्ड सेप वा डोम सेप वा अन्य सेपको स्ट्रक्चर हुँदाखेरि लेन्थवाला कलममै हामीले एरिया, सर्कमफ्रेन्स वा अन्य फर्मुलाहरू युज गर्न सकिन्छ, जुन हामी अहिले एकछिनमा देखाउँछौँ। यो एस्टिमेट गर्दाखेरि विभिन्न फर्मुलाहरू आउन सक्छ र यो ड्रइङमा पनि केही स्ट्यान्डर्ड्सहरू छन् जुन पिक्चरमा नआउन सक्छन्। त्यही भएर हामीले सबै टेबलद्वारा देखाउँछौँ र हिसाब गरेको तरिकाहरू र विभिन्न विवरणहरू सबै हामी रिमार्क्समा लेख्छौँ। हामीले यो एस्टिमेट गर्दाखेरि कतै कन्फ्युज नभइकन फाइनल क्वान्टिटी चाहिँ राम्रोसँग हिसाब गर्नुपर्छ र युनिट्सहरू चाहिँ करेक्टली राख्नुपर्छ। डिटेल एस्टिमेट सुरु गर्नुभन्दा पहिले हामीले यो 4 मिटर क्युब बायोग्यास प्लान्टको लागि केही एजम्सन्स र स्ट्यान्डर्ड्सहरूको लिस्ट तयार गरेका छौँ। यो पेजमा छ, यसलाई फोटो खिचेर वा स्क्रिनसट गरेर कतै राख्नुहोला। भिडियोमा हामी आवश्यक परेमा देखाउनेछौँ। अर्थवर्क इन एक्सकाभेसन टपिकभित्र हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ खन्नुपर्ने कम्पोनेन्टहरू इनलेट, आउटलेट, डाइजेस्टर र म्यानहोल छन्। सुरुमा त अलि धेरै क्वान्टिटी खनिने कम्पोनेन्टमा जाउँ, त्यो हो डाइजेस्टर। डाइजेस्टर खन्दाखेरि त्यो सिलिन्ड्रिकल खन्ने पार्टको चाहिँ कति रेडियस राख्ने भन्ने कुरा आउँछ। यसको बेसलाई आधार मान्नुभन्दा डोम पुरै कभर हुने एरिया जुन यो टप भ्यूमा देखाइएको छ, लेटर सीले डोमको पुरै रेडियसलाई कभर गर्छ। जसै यो जमिन मुनि हुने भएकोले अरू कामहरू गर्दा पनि सजिलो हुन्छ, त्यसैले हामीले सी वाला रेडियस लिएर क्वान्टिटी निकाल्छौँ। यो खनेको क्वान्टिटी मिटर क्युबमा हुन्छ। हामीले डिस्क्रिप्सन अफ वर्कमा 1मा अर्थवर्क इन एक्सकाभेसन इन लेखेर एमा डाइजेस्टर राख्छौँ। नम्बरमा 1 राखौँ किनकि हामीले एउटा मात्रै डाइजेस्टर खन्ने हो। लेन्थवाला कलममा अघि नै के भनेका थिएँ भन्दाखेरि कुनै कलममा एक्ज्याक्ट लेन्थ, ब्रेथ र हाइट छैन भने कि त सर्कमफ्रेन्स वा एरिया कि त अन्य क्यालकुलेसन गरेर लेख्न सक्छौँ सेप अनुसार। जसरी भए पनि अन्तिममा क्वान्टिटी चाहिँ मिल्नु पर्यो र रिमार्क्समा चाहिँ सपोर्टिङ स्टेटमेन्टहरू सबै लेख्नु पर्यो। लेन्थवाला कलममा हामीले पाई आर स्क्वायर गर्छौँ। आरमा हामीले सीको भ्यालु राख्छौँ जुन 1.35 मिटर छ र ब्रेथमा चाहिँ हामीले ड्यास दिन्छौँ किनकि यसको ब्रेथ छैन। हाइट अथवा डेप्थमा चाहिँ हामीले 1.54 मिटर राख्छौँ किनकि हामीले ई लेटरले जनाएको डाइमेन्सनसम्म खन्छौँ। यसरी मल्टिप्लाई गर्दाखेरि 8.817 मिटर क्युब हुन्छ। हामीले यसलाई राउन्ड अफ गरेर 8.82 पनि राख्न सक्छौँ। त्यसै गरी 1 को बीमा जाउँ, म्यानहोल। म्यानहोल चाहिँ बायोग्यासको एउटा इम्पोर्टेन्ट पार्ट हो जसले कन्स्ट्रक्सन गर्दा, इन्सपेक्सन गर्दा, मेन्टेनेन्स र क्लिनिङको लागि एक्सेस दिन्छ। योबाट डाइजेस्टरभित्र हेर्न, क्र्याकहरू रिपेयर गर्न र जम्मा भएको स्लजहरू सफा गर्न सजिलो हुन्छ। प्लस यो डोम बनाउँदाखेरि डाइजेस्टरभित्र काठको टेका लगाएर वा पुरै माटोलाई कम्प्याक्सन गरेर माथिसम्म डोम सेपको टेम्पोररी फर्मवर्क बनाइसकेपछि पिसिसी कास्टिङ गरिन्छ। यो डोम बनाइसकेपछि भित्रको माटो निकाल्न पर्छ, जुन काम यही म्यानुअलबाट गरिन्छ। यसको एस्टिमेसन गर्दाखेरि यो नम्बरमा एउटा मात्र म्यानुअल खन्नुपर्ने हो, त्यसैले 1 लेख्ने। यसको लेन्थ र ब्रेथ चाहिँ 60 इन्टु 60 दिएको छ यो प्लानमा। यो भनेको 0.6 meter by 0.6 meter हो। यो लाइनको लागि लेन्थ मानौँ र अर्को लाइनलाई चाहिँ ब्रेथ मानौँ। तर खन्दाखेरि चाहिँ यसको लेन्थ र ब्रेथ फरक फरक हुन्छन्, किनकि हामीले वाल थिकनेस र डाइजेस्टरको बेसको एक्सटेन्डेड पार्ट पनि जोड्नुपर्ने हुन्छ, जुन हामी यो 3Dमा हेर्न सक्छौँ। अब वाल थिकनेस कति राख्ने भन्दाखेरि यो पेजमा हेरौँ। नम्बर 1मा के भनिएको छ भन्दाखेरि wall thickness in digester, manhole, inlet and outlet equals to 0.125 meter। यो भ्यालु चाहिँ कहाँबाट आएको भन्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थ वा लोड टेस्ट गर्दाखेरि यो क्यापेसिटीको बायोग्यास प्लान्टमा 12 cm वा त्योभन्दा बढी वाल थिकनेस भयो भने स्ट्रक्चर सेफ हुन्छ भनिएको छ। सो योभन्दा बढी राखेको र कतै इक्जाममा क्वेसन्समा डाइरेक्ट डाइमेन्सन दिएको छ भने त ठिकै छ, त्यही डाइमेन्सन राख्नु होला, नत्र भने यसैलाई कन्सिडर गर्दा हुन्छ। यहाँ सिङ्गल ब्रिक वाल लगाएको छ भने हायर क्यापेसिटीको बायोग्यास प्लान्टमा चाहिँ आरसिसी वाल र कतै डबल लेयर ब्रिक वाल पनि लगाइन्छ, त्यो बेला फरक फरक डाइमेन्सन हुनसक्छ। अब हामी ब्याक टु the topic जाउँ। म्यानुअलमा लेन्थतिर हेर्दाखेरि चाहिँ यहाँ दिएको लेन्थ 0.6 प्लस दुईतिर वाल थिकनेस 0.125 प्लस 0.125, अनि फेरि 3Dमा हेरौँ, दुवैतिर डाइजेस्टरको यो बेस भागको एक्सटेन्सन पनि छ, यो पनि दुईतिर गरी 0.125 प्लस 0.125 मिटर। यो कुरा एजम्सन्स पेजको नम्बर 2मा दिएको छ। यसरी टोटल लेन्थ चाहिँ 1.1 मिटर भयो र ब्रेथमा जानु पर्दाखेरि एउटा साइडमा हेर्दाखेरि 0.6 प्लस 0.125 यो वाला चाहिँ वाल थिकनेस भयो, अनि त्यसमा प्लस 0.125 यो चाहिँ एक्सटेन्डेड पार्टको थिकनेस भयो। र अर्को साइडतिर हेर्दाखेरि हामीले अर्को साइडतिरको चाहिँ जोड्दैनौँ, किनकि अघि नै डाइजेस्टर खन्दाखेरि यो भाग चाहिँ खनिसकियो। अब यसमा हाइट चाहिँ हामीले डाइजेस्टरको बराबर नै खन्छौँ, किनकि जसै यो बनाउँदाखेरि जसै ग्राउन्ड लेभलदेखि तलसम्म खन्नुपर्ने हुन्छ। यसरी हाइट चाहिँ 1.54 मिटर हुन्छ। हिसाब गर्दाखेरि क्वान्टिटी 1.44 मिटर क्युब आउँछ। इनलेटलाई पनि सिलिन्ड्रिकल मानेर खन्नु पर्यो, नम्बरमा 1 हुन्छ, त्यसपछि लेन्थ कलममा चाहिँ पाइ आर स्क्वायर, यसमा रेडियस चाहिँ याद गर्नुपर्छ जुन 45 सेन्टिमिटरको हुन्छ। यो हामीले एजम्सन लिस्टको नम्बर 3मा हेर्न सक्छौँ। पाइ आर स्क्वायरमा आर 0.45, ब्रेथमा चाहिँ खाली हुन्छ र हाइटमा चाहिँ 0.2 मिटर हुन्छ, जुन ग्राउन्ड लेभलदेखि तलको हाइट हो। यो प्लानमै दिएको छ। यसरी हिसाब गर्दाखेरि 0.127 मिटर क्युब आउँछ। अब आउटलेटको लागि खन्दाखेरि नम्बरमा 1 हुन्छ, एतिरकोलाई लेन्थ मानौँ र बीतिरकोलाई ब्रेथ मानौँ। लेन्थ चाहिँ ए प्लस 0.125 गर्नु पर्यो, जुन वाल थिकनेस हो। अनि अर्को साइडमा खन्नु पर्दैन, किनकि अघि डाइजेस्टर खन्दाखेरिले कभर गर्छ। यसरी लेन्थ चाहिँ टोटलमा 1.525 मिटर भयो। ब्रेथमा जाँदाखेरि वाल त दुईतिर छ, so B plus 0.125 plus 0.125 meter गर्दाखेरि 1.45 मिटर आउँछ। कतिसम्म खन्नु पर्यो भन्दाखेरि ग्राउन्ड लेभलदेखि मुनिसम्म। यो साइड भ्यू अथवा सेक्सनमा हेर्दाखेरि हाइट चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म खन्नु पर्यो। कि त एक्ज्याक्ट डाइमेन्सन दिएको भए ठिकै छ, नत्र हिसाब गर्नुपर्छ। यो ई लेटरले चाहिँ ग्राउन्ड लेभलदेखि लास्ट पोइन्टसम्म खन्ने जनाउँछ। सो हामीले ई माइनस डाइजेस्टरको ब्रिकको बेसको पार्ट माइनस I गर्छौँ। यसरी हामीले ई माइनस डाइजेस्टरको ब्रिकको पार्ट माइनस I गर्दाखेरि के हुन्छ भन्दाखेरि आउटलेटको बेसको पार्ट नै छुट्छ। तर हामीले के गर्ने भन्दाखेरि यो पार्टको हाइटमा पनि हामीले खन्नुपर्ने छ आउटलेटको लागि, सो यसलाई फेरि जोड्नु पर्यो। अनि एजम्सन के छ भन्दाखेरि डाइजेस्टर र आउटलेटको बेसको थिकनेस चाहिँ सेम छ, जुन चाहिँ 0.08 मिटर हो। यो एजम्सन नम्बर 2मा हेर्न सक्छौँ। त्यसैले यो आउटलेटको खन्ने हाइट चाहिँ ई माइनस I मात्रै हुन्छ। यसरी 1.54 meter minus 1.12 meter गर्दाखेरि 0.42 मिटरको हाइट आउँछ र फाइनली 0.929 मिटर क्युबको क्वान्टिटी आउँछ। आउटलेट खन्दाखेरि यो हाइटको हिसाब बुझ्नु भएन भने त्यो फ्लोर थिकनेसलाई नम्बरमा लेख्नुहोस्, बुझिन्छ। E minus 0.08 minus I plus 0.08 यसरी गर्दा सेम आउँछ। याद गर्नुपर्ने कुरा भनेको हामीले खन्दाखेरि ग्राउन्ड लेभलबाट त्यो कम्पोनेन्टको लास्ट पोइन्टसम्म खन्ने हो। सबै कम्पोनेन्ट्सहरू त खनियो, तर हामीले म्यानहोल र आउटलेट दुवै खन्दाखेरि चाहिँ ई हाइटसम्म खनेका थियौँ। आउटलेटको यो भाग चाहिँ फेरि खनियो, यसरी डबल खनिएको थियो र हामीले यो ओभरल्यापिङ पार्टलाई चाहिँ माइनस गर्नुपर्ने हुन्छ, जुन चाहिँ डिडक्सन भन्ने टपिकमा लेख्छौँ। नम्बरमा 1 हुन्छ किनकि एउटा पोर्सनलाई मात्रै डिडक्ट गर्ने हो। अनि लेन्थमा चाहिँ म्यानहोलको लेन्थ हुन्छ 1.1 मिटर, ब्रेथमा चाहिँ 0.85 मिटर हुन्छ, जुन हामी माथि 1B मा निकालिसकेका थियौँ। तर हाइट चाहिँ ओभरल्यापिङ वा डबल खनिएको हाइट हो, यसको लागि आउटलेट खन्दाको हाइट हुन्छ।
हो 0.42 मिटर। यसरी क्वान्टिटी हिसाब गर्दाखेरि 0.393 मिटर क्युब आउँछ, जुन हामीले अहिले माइनस साइनमा लेख्छौँ र टोटल अर्थवर्क हिसाब गर्दाखेरि अरू सबैलाई जोडेर डिडक्सनलाई चाहिँ माइनस गर्नुपर्छ। रिफरेन्समा हामीले सबै कुरा लेख्न सक्छौँ। हामीले चाहिँ यो भिडियोमा टेबलमा राम्रोसँग बुझाउनको लागि सजिलो हुन्छ भनेर धेरै कुराहरूको थप विवरणसहित लेखेर सिकाएका छौँ। हजुरहरूले चाहिँ रिफरेन्समा क्लियर रूपमा लेख्न सक्नुहुन्छ। यसरी टोटल अर्थवर्क इन एक्सकाभेसन चाहिँ 10.9 मिटर क्युब आयो। यसपछि आउँछ ब्रिक वर्क, जुन यो ड्रइङमा ब्रिक वर्कको सिम्बलले यो यो ठाउँमा इँटा लगाउने भनेर देखाइएको छ। हामीले यहाँ डाइजेस्टर, म्यानहोल, आउटलेट, इनलेट सबैमा फर्स्ट क्लास ब्रिक वर्क गर्छौँ। डिस्क्रिप्सन अफ वर्कमा नम्बर 2 मा हामीले first class brick work in 1:4 cement mortar in भनेर 2A मा फ्लोर अफ डाइजेस्टर लेख्छौँ। नम्बरमा 1 हुन्छ किनकि एउटा फ्लोर डाइजेस्टरको यसको फ्लोर भाग गोलो छ। सो लेन्थवाला कलममा हामीले पाई आर स्क्वायर गरेर एरिया निकाल्छौँ। हाइट चाहिँ एजम्सनमा के भनिएको थियो भन्दाखेरि फ्लोर थिकनेस 0.08 मिटर हुन्छ भनेर। सो हाइटमा 0.08 मिटर भयो र लेन्थवाला कलमको पाई आर स्क्वायरको आरमा चाहिँ कति रेडियसमा लगाउने हो त्यो राख्नुपर्छ। अहिले हामीले F plus wall thickness plus यो प्रोजेक्सनलाई जोड्नुपर्छ। यसरी 1.02 प्लस 0.125 प्लस 0.125 गर्दाखेरि रेडियस 1.27 मिटर आउँछ र टोटल हिसाब गर्दाखेरि एरिया इन्टु हाइट गरी क्वान्टिटी 0.405 मिटर क्युब आउँछ। त्यसै गरी हामी बीमा जाउँ, वाल अफ डाइजेस्टर। यसमा नम्बरमा 1 हुन्छ। अघि हामीले फ्लोर अफ डाइजेस्टरमा ब्रिक वर्क गर्दाखेरि होलमा इँटा लगाएका थियौँ, त्यसैले लेन्थवाला कलममा डाइरेक्ट एरिया राख्यौँ। तर अहिले डाइजेस्टरको वाल चाहिँ सर्कुमफ्रेन्सवाला भागमा मात्र लगाउने हो। सो लेन्थमा चाहिँ हामीले सर्कुमफ्रेन्स जनाउने लेन्थ राख्छौँ 2 पाई आर। आरमा चाहिँ यस्तो खाले स्ट्रक्चरमा रेडियस लिँदाखेरि चाहिँ सेन्ट्रल पोइन्टबाट त्यो वर्कसम्मको डिस्टेन्स एफ प्लस यो 0.125 को आधा, यसरी 1.08 मिटर आउँछ। ब्रेथमा चाहिँ कति वाल थिकनेस हुन्छ 0.125 मिटर र हाइटमा कतिसम्म लगाउने एचसम्म लगाउने जुन 0.86 मिटर हो। यसरी हिसाब गर्दा 0.73 मिटर क्युब आउँछ। यहाँ 3D मा हेर्न सक्छौँ, यहाँ म्यानहोलबाट डाइजेस्टरतिर जान मिल्ने ठाउँ हुन्छ, त्यो म्यानहोलतिरको ब्रिक वर्कलाई चाहिँ हामीले पछि डिडक्सन गर्नुपर्छ। त्यसै गरी सीमा बेस अथवा फ्लोर अफ म्यानहोलमा पनि ब्रिक वर्क गर्नुपर्ने हुन्छ। यसमा नम्बरमा 1 हुन्छ, लेन्थमा एक्सकाभेसन गरेकै लेन्थ र ब्रेथ राख्न सक्छौँ किनकि खनेको ठाउँमै इँटा राख्ने। हाइट चाहिँ ब्रिकको हाइट हुन्छ जुन 0.08 मिटर हो। यसरी टोटल क्वान्टिटी चाहिँ 0.075 मिटर क्युब आउँछ। यहाँ हामीले यहाँको रिमार्क्समा लेख्दाखेरि चाहिँ त्यही अघि नै एक्सकाभेसनमै गरेकै रिमार्क्स लेख्न सकिन्छ। डीमा म्यानहोलको वालमा ब्रिक वर्क गर्नुपर्ने हुन्छ। यसमा तिनवटा वाल हुन्छन्। ब्रिक वर्क गर्नुपर्ने एउटै हाइटको हो, एउटै विड्थको हो, तर लेन्थ फरक फरक हुन्छन्। त्यसैले हामीले यसमा long wall short wall method use गर्छौँ। सिमिलर डाइमेन्सन भएका वाललाई एकै ठाउँमा राख्छौँ र डिफ्रेन्ट डाइमेन्सन भएकोलाई फरक फरक हिसाब गर्छौँ। यसमा लङ वाल यो दुइटालाई मानौँ, नम्बरमा 2 लेखौँ, लेन्थमा चाहिँ 0.6 प्लस यो वाल थिकनेस 0.125 गर्दाखेरि 0.725 मिटर हुन्छ। अर्को साइडमा चाहिँ वाल छैन, ब्रेथ भनेको 0.125 मिटर हुन्छ जुन चाहिँ वाल थिकनेस हो र हाइट चाहिँ आईको हाइट राख्नुपर्छ जुन 1.12 मिटर हुन्छ। टोटलमा 0.203 मिटर क्युब आउँछ क्वान्टिटी। सर्ट वाल एउटा छ जुन चाहिँ यो हो, यसमा हामीले इन्टरनल लेन्थ राख्नुपर्छ जुन 0.6 मिटर हो, किनकि होल वाल थिकनेससँग जोडिएर गरेको लेन्थ चाहिँ अघिको लङ वाल थियो। अब बाँकी रहेको इन्टरनल लेन्थमा चाहिँ इँटा लगाउनुपर्छ। सो लेन्थमा 0.6 मिटर नै भयो, ब्रेथमा 0.125 मिटर, हाइट भनेको 1.12 मिटर, यसरी क्वान्टिटी 0.084 मिटर क्युब हुन्छ। अब आउटलेटको पालो आयो। आउटलेट बेस अथवा फ्लोरमा ब्रिकवर्कको लागि नम्बरमा 1 हुन्छ, लेन्थमा चाहिँ ए प्लस 0.125 हुन्छ। एकतिर मात्र वाल थिकनेस जोड्नु पर्यो। अहिले हामीले यो पुरै लेन्थमा मानेर ब्रिकवर्क गर्छौँ, पछि डिडक्सन गर्नुपर्छ किनकि यो भागमा त ब्रिकवर्क छैन, खाली स्पेस छ, पछि घटाउनुपर्छ। ब्रेथमा चाहिँ हामीले B plus 0.125 plus 0.125 राख्छौँ किनकि दुईतिर वाल थिकनेस जोड्नु पर्यो। हाइट चाहिँ स्ट्यान्डर्ड 0.08 मिटर हो, सो क्वान्टिटी 0.178 मिटर क्युब आयो। अब एफमा आउटलेट वाल, अघि हामीले आउटलेटको बेसलाई डाइरेक्ट लेन्थ र डाइरेक्ट ब्रेथ निकालेका थियौँ, तर वालको डाइमेन्सनहरू फरक फरक हुन्छ। यहाँ त चारवटा वाल छन्, long wall short wall method नै युज गर्नुपर्छ। लङ वालमा दुईवटा छन्, लेन्थमा A plus 0.125 plus 0.125 किन भन्दा दुईतिरै वाल थिकनेस हो 0.125 मिटरको, ब्रेथमा 0.125 मिटर र हाइटमा चाहिँ D plus 0.15 metre गरेर 0.65 मिटर हुन्छ। क्वान्टिटी 0.268 मिटर क्युब आउँछ। र सर्ट वाल दुईवटा छन्, लेन्थमा इन्टरनलवाला लेन्थ राख्नु पर्यो जुन 1.2 मिटर छ, ब्रेथ र हाइट चाहिँ माथिकोसँग सेम भयो। यसरी क्वान्टिटी 0.195 मिटर क्युब आउँछ। जीमा इनलेट पार्टमा पनि ब्रिक वर्क गर्नुपर्ने हुन्छ। यो जसरी डाइजेस्टरको वाल लगाएको थियो त्यस्तै तरिकाले तर सानो रेडियसको हुन्छ। नम्बरमा 1 हुन्छ, लेन्थमा 2 पाई आर, आरमा चाहिँ के राख्ने भन्दा त्यो वर्कसम्मको डिस्टेन्स फ्रम सेन्टर भनेको 0.45 माइनस 0.125 हुन्छ, प्लस 0.125 डिभाइड बाई 2 गर्दाखेरि 0.39 आउँछ। ब्रेथमा 0.125 मिटर नै हुने भयो र हाइटमा चाहिँ 0.9 प्लस 0.2 मिटर यो फिगरमा देखाइएको छ। यहाँ क्वान्टिटी 0.337 मिटर क्युब हुन्छ। अब ब्रिक वर्क गर्नको लागि बाँकी रह्यो टरेट वाल। टरेट वाल चाहिँ बायोग्यास प्लान्टको डोमको माथि बनाइन्छ, जुन कहिलेकाहीँ गोलो हुन्छ, कहिलेकाहीँ चाहिँ स्क्वायर सेपको हुन्छ। यसको मेन काम भनेको ग्यास कलेक्सन गर्ने र मेन ग्यास पाइप र भल्भहरू चाहिँ राख्ने स्थान दिने हो। यसले डोमबाट निस्किने ग्यासलाई सुरक्षित रूपमा किचन लाइनमा पठाउँछ, साथै ग्यास लिकेज रोक्छ अनि पाइप फिटिङ्सलाई चाहिँ प्रोटेक्ट गर्ने र प्रेसर कन्ट्रोल गर्ने गर्छ। पिक्चरमा देखाएअनुसार चाहिँ यो 0.36 मिटर बाई 0.36 मिटरको छ। यसरी हाइट चाहिँ 0.5 मिटरसम्म जान्छ। ब्रिक वर्क गर्दाखेरि 0.065 मिटर क्युबको ब्रिक वर्क हुन्छ। अब अघि नै भनिएका दुईटा डिडक्सन गर्न बाँकी छ, फ्लोर अफ आउटलेट र manhole opening at digester wall. Floor of आउटलेटमा हामीले पुरै पार्टलाई ब्रिक वर्क गरेका थियौँ, तर पुरै पार्ट होइन ब्रिक वर्क गर्ने। सो नम्बरमा 1 ब्रिक वर्क नगर्ने पार्टको लेन्थ र ब्रेथ कुन हो भन्दाखेरि ठ्याक्कै म्यानहोलको इन्टरनल डाइमेन्सन हो, जुन 0.6 मिटर र 0.6 मिटर रहेका छन् र हाइट त 0.08 नै हो, किनकि यो फ्लोरिङवाला वर्क हो। त्यसकारण क्वान्टिटी 0.029 मिटर क्युब आउँछ। यही क्वान्टिटीलाई हामीले अहिले घटाउनु पर्ने हुन्छ। अर्को म्यानहोल ओपनिङ एट डाइजेस्टरमा नम्बरमा 1 हुन्छ, एउटा मात्र साइडको वाल हो घटाउने, सो लेन्थमा 0.6 मिटर भयो, वाल थिकनेस चाहिँ ब्रेथमा भयो जुन हो 0.125 मिटर, अनि हाइटमा चाहिँ एचको डाइमेन्सन 0.86 मिटर, यही वाललाई डिडक्सन गर्नुपर्ने हो। यसरी क्वान्टिटी चाहिँ 0.065 मिटर क्युब आउँछ र यिनी दुवै डिडक्सनलाई चाहिँ पछि टोटलबाट घटाउनुपर्छ। यो सबै हिसाब गर्दाखेरि हाम्रो टोटल ब्रिक वर्क चाहिँ 2.446 मिटर क्युब आयो। राउन्ड अफ गर्दा थोरै तलमाथि पर्न सक्छ। यसपछि अर्को स्टेप भनेको पिसिसी वर्क हो। पिसिसी दुई ठाउँमा लगाइन्छ, एउटा इनलेटको बेस अथवा बेडमा र अर्को चाहिँ डोममा। 3A मा पिसिसी एट इनलेट बेड भनेर लेख्छौँ। नम्बरमा 1 हुन्छ, यो राउन्डवाला भाग हो र पुरै एरियामा पिसिसी लगाउने हो। सो लेन्थमा चाहिँ एरियावाला फर्मुला लेख्छौँ, पाई आर स्क्वायर। रेडियस आरमा चाहिँ 0.45 मिटर हुन्छ, किनकि इनलेट डायमिटर 90 सेन्टिमिटरको हुन्छ एजम्सन अनुसार, अनि ब्रेथ चाहिँ हुँदैन र हाइटमा चाहिँ स्ट्यान्डर्ड अनुसार 3 इन्च जति राख्नुपर्ने हुन्छ र यहाँ हामीले 7.5 सेन्टिमिटर लिएका छौँ। सो 0.075 मिटर हुन्छ। यसरी क्वान्टिटी चाहिँ 0.048 मिटर क्युब हुन्छ। अब सबैभन्दा झुक्किने र कम्प्लेक्स भाग पिसिसी इन डोम हो। डिस्क्रिप्सन अफ वर्कमा चाहिँ हामीले PCC 1:3:3 ratio in dome भनेर लेख्छौँ। यसमा ड्रइङ गर्नुपर्ने हुन्छ र विभिन्न फर्मुलाहरू चाहिन्छ। सो छुट्टै पेजमा पनि गर्न सक्छौँ र एस्टिमेसन सिटमा चाहिँ जस्ट मेन आउटपुट अथवा रिजल्टलाई लेख्न सक्छौँ, तर क्यालकुलेसनहरू चाहिँ देखाउनै पर्छ रिमार्क्स अथवा अन्य ठाउँमा गएर। यहाँ हामीले एकै ठाउँमा बुझ्न सजिलो हुन्छ भनेर सबै हिसाब यहीँ गरेका छौँ। सुरुमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि भोल्युम अफ डोम, जसलाई स्फेरिकल क्याप पनि भनिन्छ, यसको फर्मुला चाहिँ यो हो, V equals to pi h square 3d minus 2h by 6। अनि यसमा डी भनेको डायमिटर अफ स्फेयर हो। यो निकाल्ने पनि अर्को फर्मुला छ, त्यो भनेको h plus a square by h हुन्छ। एच भनेको डोमको हाइट हो र ए भनेको चाहिँ यो डोमको बेसको रेडियस हो। सुरुमा हामीले सेक्सनमा दिएको डोमलाई स्फेयरको रूपमा मान्दै तिनवटा पोइन्टलाई एक्सटेन्ड गर्छौँ। यसरी स्ट्यान्डर्ड अनुसार डोमको यो माथिको पोर्सनको हाइट 7 cm अथवा 7.5 cm हुन्छ। हामीले यहाँ 7 cm लिएका छौँ। त्यसै गरी डोमको तलपट्टिको होल थिकनेस चाहिँ 25 सेन्टिमिटर हुन्छ र यो मिटरमा चाहिँ 0.25 मिटर हुन्छ। 0.125 चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म र 0.125 चाहिँ यो पोइन्टदेखि डोमको यो भागको एक्सटेन्सनसम्म। र हामीले के मान्छौँ भन्दाखेरि डोमको तलको एक्सटेन्सनवाला पार्टमा यस्तो खाले ट्रायङ्गल बन्छ।
यो एङ्गलहरू 45 डिग्री हुन्छन् र डिस्टेन्सहरू यसरी डिस्ट्रिब्युट हुन्छन्, 0.0625 मिटर र 0.0625 मिटर गरेर यो भागको बेस चाहिँ 0.125 मिटर हुन्छ। त्यसै गरी यो ट्रायङ्गलको हाइट चाहिँ 0.0625 मिटर हुन्छ। यो एजम्पसन चाहिँ विभिन्न तरिकाले गर्न सकिन्छ, तर यहाँ यसरी गर्दाखेरि चाहिँ एकुरेसी बढी हुन्छ। अर्को तरिका छ भने डाइरेक्ट फलो गर्दा पनि हुन्छ। अब हामीले अघिको स्पेरिकल वेमा एक्सटेन्ड गरिएको ड्रइङलाई हेर्दै हिसाब सुरु गर्छौँ। सुरुमा हामीले डोमको इन्टरनल हाइट निकाल्छौँ, जसलाई एचआईले डिनोट गरेका छौँ। यो इन्टरनल हाइट चाहिँ जे माइनस एच गरेपछि आउँछ, जुन 0.65 मिटर हुन्छ। यो भित्रको इन्टरनल डोम हेर्दाखेरि सेन्ट्रल पोइन्टदेखि यो पोइन्टसम्मको डाइमेन्सन चाहिँ एफ हुन्छ, जुन सेक्सनमा देखाइएको छ। यो फिगरमा हेर्दाखेरि एउटा इन्टरनल डोम बनेको छ, अर्को आउटसाइडमा चाहिँ एक्सटर्नल ठुलो डोम बनेको छ। बाहिरको डोमको भोल्युममा यो भित्रको डोम र यो ट्रायङ्गल जस्तो देखिने पार्टहरू हटाउँदाखेरि एक्चुअल पिसिसीको भोल्युम निकाल्न सकिन्छ। त्यसैले सुरुमा चाहिँ आउटसाइड डोमको भोल्युम निकाल्नु पर्ने हुन्छ। भोल्युमको फर्मुला के छ भन्दाखेरि pi h square 3d minus 2h by 6 छ। यसमा एच, ए र डीको भ्यालु थाहा भयो भने भोल्युम आइहाल्छ। एच भनेको त डोमको हाइट हो, यो भनेको त ठुलो डोमको लागि 0.65 प्लस 0.07 मिटर गर्दाखेरि 0.72 मिटर भइहाल्छ। ए भनेको रेडियस अफ डोम्स बेस हो। यहाँ ठुलो डोम लिँदाखेरि ए को भ्यालु कति हुन्छ भन्दाखेरि F plus 0.125 plus 0.125 हुन्छ। यसरी ए चाहिँ 1.27 मिटर आउँछ र अर्को चाहिँ डी बाँकी रह्यो, जसलाई डायमिटर अफ स्फियर भनिन्छ। यसको लागि त फर्मुला छँदैछ। एच र ए को भ्यालु राखेपछि डी को भ्यालु 2.96 मिटर आउँछ र यो सबै भ्यालु हालेपछि चाहिँ भोल्युम अफ बिग डोम चाहिँ 2.019 मिटर क्युब आउँछ। त्यसै गरी इन्टरनल डोमको भोल्युम पनि यसरी नै निकाल्ने। डोम्सको हाइट चाहिँ यसमा 0.65 नै हुन्छ। रेडियस अफ डोम्स बेस भनेकै एफ हुन्छ, जुन 1.02 मिटर हो। डी को भ्यालु यसरी हिसाब गर्दाखेरि 2.25 मिटर आउँछ र भोल्युम चाहिँ 1.21 मिटर क्युब आउँछ। र यो इन्टरनल डोमको भोल्युमलाई चाहिँ हामीले V1 ले डिनोट गरेका छौँ। अब ट्रायङ्गुलर पोर्सन जस्तो देखिने भागमा छौँ हामी। यो खाली भाग जहाँ पिसिसी हुँदैन यो भाग पनि घटाउनु पर्ने हुन्छ। यो ट्रायङ्गुलर जस्तो सेपको भाग चाहिँ वरिपरि नै हुन्छ। सो भोल्युम निकाल्दाखेरि एरिया इन्टु लेन्थ गर्नुपर्छ। यसको राउन्ड लेन्थ चाहिँ 2 पाई आर हो। र यस्तो बेलामा रेडियस निकाल्ने तरिका भनेको सेन्टरदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स र त्यो वर्कको चाहिँ मिड डिस्टेन्स हो। यसमा सेन्टरदेखि त्यो वर्क स्टार्ट हुने डिस्टेन्ससम्म चाहिँ कति हुन्छ भन्दा F plus 0.125 हुन्छ। र अब त्यो वर्कको चाहिँ मिड पोइन्ट लिनु पर्यो अथवा मिन लिनु पर्यो भने अघिकोलाई plus 0.125 divide by 2 गर्दाखेरि मिन रेडियस आउँछ। र यो एरिया निकाल्दाखेरि चाहिँ एरिया अफ ट्रायङ्गल के हुन्छ भन्दा 1/2 बेस इन्टु हाइट गर्नुपर्छ। यो खाली एरिया जुनमा पिसिसी छैन त्यसको बेस चाहिँ 0.125 भयो र हाइट चाहिँ 0.0625 मिटर भयो। यसरी भोल्युम 0.03 मिटर क्युब आउँछ, जसलाई हामीले V2 ले डिनोट गरेका छौँ। Finally volume of PCC in dome चाहिँ ठुलो डोमको भोल्युम जुन चाहिँ 2.019 हो माइनस सानो डोमको भोल्युम V1 जुन चाहिँ 1.21 छ माइनस ट्रायङ्गुलर पोर्सनको भोल्युम V2 जुन 0.03 हो। यसरी टोटलमा volume of PCC in dome गर्दाखेरि 0.779 मिटर क्युब आउँछ। अब यो volume plus PCC at inlet bed जोडेरखेरि total PCC आउँछ। यो पिसिसी सकिएपछि आउटलेटलाई कभर गर्नको लागि हामीले प्रिकास्ट स्ल्याब लिन्छौँ। सो नम्बर 4मा 1:2:4 precast slab for outlet cover भनेर नम्बरमा 1 लेख्छौँ। यसको लेन्थ र ब्रेथ चाहिँ होलमा लाग्छ किनकि यो बिर्को जस्तै हो। लेन्थमा A plus 0.125 plus 0.125 गर्ने, बीमा चाहिँ B plus 0.125 plus 0.125 गर्ने र हाइटमा चाहिँ स्ट्यान्डर्ड फलो गर्नुपर्ने हुन्छ। यसको स्ट्यान्डर्ड थिकनेस 7.5 सेन्टिमिटर मानिन्छ अनि यहाँ क्यालकुलेसन गर्दाखेरि क्वान्टिटी 0.18 मिटर क्युब आउँछ। हामी अब प्लास्टरिङ वर्क गर्छौँ। प्लास्टरिङ वर्कको क्वान्टिटी जहिले पनि मिटर स्क्वायर अथवा स्क्वायर फिटमा हुन्छ। यहाँ हामीले चाहिँ मिटर स्क्वायरमा गर्छौँ। फ्लोरहरूमा चाहिँ हामीले 20 mm को थिकनेसको प्लास्टर लगाउँछौँ र वालहरूमा चाहिँ 12.5 mm थिकनेसको प्लास्टर गर्छौँ। फर्स्टमा फ्लोर पोर्सनतिर गरौँ। नम्बर 5मा 20 mm thick 1:4 ratio cement plaster on floor भनेर लेखौँ र 5A floor of digester, यसमा नम्बरमा 1 लेख्छौँ। फ्लोरमा होल लगाउने हो भनेपछि डाइरेक्ट एरिया निकाल्दा भयो। यो गोलो खालको एरियामा गर्ने हो, त्यही भएर पाई आर स्क्वायर गर्न सकिन्छ। आरमा चाहिँ हामी एफको डाइमेन्सन लिन सक्छौँ। सो 1.02 भयो। यसरी हिसाब गर्दाखेरि क्वान्टिटी 3.27 मिटर स्क्वायर आउँछ। आउटलेट फ्लोरमा सुरुमा हामी पुरै इन्टरनल डाइमेन्सन लिन्छौँ।
नम्बरमा 1 हुन्छ, लेन्थमा ए को लियौँ, ब्रेथमा बी को डाइमेन्सन लियौँ। यसरी गर्दाखेरि 1.68 मिटर स्क्वायर आयो। आउटलेटको हामीले यो पोर्सन पनि गऱ्यौँ, तर यो पार्टमा त प्लास्टरिङ हुँदैन किनकि यो खाली छ। सो यो पार्टलाई तल म्यानहोलको फ्लोरमा प्रोजेक्सन गर्दाखेरि यो एक्स पार्ट तल पनि एक्स पार्ट नै हुन्छ, त्यही भएर यो फ्लोरमा एक्ससम्म हामी गरिसक्यौँ। हामीले यो म्यानहोल पोर्सन गर्दाखेरि ख्याल गर्नुपर्छ। यो प्रोसेस चाहिँ किन गरेको भन्दाखेरि आउटलेट फ्लोरको प्लास्टरिङ डिडक्सन गर्नुभन्दा यसलाई तल सारेर म्यानहोलको प्लास्टरिङ गर्दाखेरि मिलाउन सकिन्छ भनेर। अब हामी इनलेटमा प्लास्टरिङ गर्छौँ। नम्बर 1मा यो राउन्ड स्ट्रक्चर भएकोले पाई आर स्क्वायर गरेपछि एरिया आउँछ। आरमा चाहिँ 0.45 radius minus 0.125 wall thickness गरेपछि आरको भ्यालु 0.325 मिटर आउँछ। यसरी एरिया 0.332 मिटर स्क्वायर आउँछ। अब अघि कुरा गरिएको म्यानहोलको बाँकी रहेको म्यानहोल फ्लोरको प्लास्टरिङ गर्नुपर्छ। नम्बरमा 1 भयो, लेन्थमा हामीले 0.6 मिटर नै लिन्छौँ जुन इन्टरनल डाइमेन्सन हो। यो सेक्सनमा देखाएको ब्रेथवाला पोर्सन हो। सो यो एक्स पार्टसम्म त हामी अघि नै प्लास्टरिङ गरिसक्यो, तर बाँकी रहेको लेफ्ट साइडको पार्टमा गर्नु छ। यो एकदमै थोरै छ। डाइजेस्टरको फ्लोर गर्दाखेरि हामीले रेडियस एफसम्म त गरिसकेका छौँ। म्यानहोलको ब्रेथमा यो पछिको बाँकी पार्ट राइट साइडमा र एक्सभन्दा चाहिँ लेफ्ट साइडमा यो पार्ट चाहिँ ब्रेथमा लिनु पर्यो। यहाँको डाइमेन्सन के के छन् भन्दाखेरि यो पार्टको 0.125 मिटर र यो आधा पार्टको 0.065 मिटर, यो जोड्दाखेरि 0.188 मिटर आउँछ। म्यानहोलको रिमेनिङ पार्टको क्वान्टिटी चाहिँ 0.113 मिटर स्क्वायर एरिया आउँछ। यसरी टोटलमा 20 mm प्लास्टरिङ फ्लोरमा गर्दाखेरि माथिको सबै जोड्दाखेरि 5.395 स्क्वायर मिटर हुन्छ। अब बाँकी वालहरूमा प्लास्टरिङ गर्न बाँकी छ। 6 नम्बरमा 12.5 mm thick 1:3 रेसियोमा सिमेन्ट प्लास्टर इन लेखेर एमा डाइजेस्टर वाल लेख्छौँ। नम्बरमा 1 हुन्छ, यो सर्कमफ्रेन्समा लगाउने हो। सो लेन्थवाला कलममा चाहिँ हामीले 2 पाई आर लेख्छौँ जुन लेन्थ अफ सर्कमफ्रेन्स हो। आरमा चाहिँ यो रेडियस एफको भ्यालु राख्नुपर्छ किनकि यो इन्टरनल पोर्सनमा अहिले प्लास्टरिङ गर्ने हो, बाहिरको पर्दैन। र हाइटमा चाहिँ हामीले एचवाला डाइमेन्सन लिन्छौँ किनकि प्लास्टर यो वालको हाइट एचसम्म लगाउने हो। क्वान्टिटी कति आयो भन्दाखेरि 5.512 मिटर स्क्वायर आयो। तर डाइजेस्टरको पुरै इन्टरनल वालमा चाहिँ प्लास्टर गर्ने होइन किनकि एकातिर त म्यानहोलको खाली भाग पनि छ। सो हामीले त्यसलाई चाहिँ डिडक्सन गर्नुपर्ने हुन्छ 0.6 मिटर लेन्थमा र 0.86 मिटर हाइटमा। यसरी हामीले 0.516 मिटर स्क्वायर चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ। सो डाइजेस्टर वालमा टोटल प्लास्टर 4.996 मिटर स्क्वायर हुन्छ। अब आउटलेटको वालतिर लागौँ। अघि नै डाइजेस्टरको प्लास्टरिङ गर्दाखेरि भित्री मात्र भाग लगाएका थियौँ, तर आउटलेटकोमा चाहिँ माथि एक्सपोज हुने पार्टहरू पनि छन्, त्यहाँ पनि प्लास्टरिङ गर्नुपर्ने हुन्छ। त्यसैले आउटलेट वालको चाहिँ आउटसाइड र इनसाइड गरेर लङ वाल सर्ट वाल मेथडबाट हामीले एस्टिमेट गर्छौँ। आउटलेट वालको आउटसाइड पोर्सनमा तिनवटा डिफ्रेन्ट टाइपका वाल्सहरू छन्, दुईटा लङ वाल, एउटा यो सर्ट वाल र अर्को यो सर्ट वाल। यिनीहरू हामीले फरक फरक किन लियौँ भन्दाखेरि प्लास्टरिङ गर्ने हाइट चाहिँ फरक फरक छन्। लङ वालमा दुईटा हुन्छन्, लेन्थमा चाहिँ ए प्लस 0.125 एकातिरको वाल थिकनेस जोड्ने र 0.125 अर्कोतिरको वाल थिकनेस जोड्ने, किनकि प्लास्टर गर्ने त आउटसाइडमा हो, सो एक्सटर्नल डाइमेन्सन चाहियो। यसरी लेन्थ 1.65 मिटर हुन्छ। अब हाइटको हिसाब गर्नुपर्ने हुन्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ग्राउन्ड लेभल भन्दा माथि हो प्लास्टर गर्नुपर्ने। स्ट्यान्डर्ड अनुसार के भनिएको छ भन्दाखेरि plastering is done up to the ground level and we need to add 15 centimeter below the ground level. Plastering ground level भन्दा 15 सेन्टिमिटर तलसम्म गरिन्छ ताकि water seepage, dampness, wall weakening र ग्यास लिकेज चाहिँ रोक्न सकियोस्। यसरी स्ट्रक्चर चाहिँ अलि ड्युरेबल हुन्छ। सुरुमा त ग्राउन्ड लेभलदेखि माथिसम्मको हाइट निकाल्नको लागि D plus 0.15 plus I plus 0.08 गर्नुपर्छ। यो सबै माइनस ई गरेपछि ग्राउन्ड लेभलबाट माथिसम्मको हाइट आउँछ जुन चाहिँ 0.31 मिटर हो र स्ट्यान्डर्डमा भनेअनुसार 15 सेन्टिमिटर पनि एड गर्नु पर्यो। यसरी टोटलमा 0.46 मिटर आउँछ जुन चाहिँ प्लास्टरिङ हाइट हो। लङ वालको क्वान्टिटी चाहिँ 1.52 मिटर स्क्वायर आयो। अब आउटलेटको सर्ट वालतिर जान्छौँ। यसको लेन्थमा चाहिँ B plus 0.125 wall thickness एकातिर र अर्कोतिर 0.125 वाल थिकनेस गरी लेन्थ 1.45 मिटर हुन्छ। हाइट चाहिँ अघिको जतिको हाइट 0.46 मै यो प्लास्टर गर्नुपर्ने। यसरी क्वान्टिटी 0.667 मिटर स्क्वायर आउँछ। त्यसै गरी यो डोम साइडतिरको सर्ट वालमा पनि प्लास्टरिङ गर्नुपर्छ। यसको लेन्थमा चाहिँ अघिको सर्ट वालकै लेन्थ हुन्छ, तर हाइटको लागि एउटा स्ट्यान्डर्ड फलो गर्नुपर्छ। यहाँ डोमको माथि माटो फिलिङ गरिएको छ। यो डिस्टेन्स हामीले स्ट्यान्डर्ड अनुसार चाहिँ 10 cm अथवा 15 cm राख्न सक्छौँ। अहिले हामीले 15 cm लिएका छौँ र यो अर्थ फिलिङ हुने भएकोले यो ग्राउन्ड जस्तो भयो। प्लास्टरिङ गर्दाखेरि हामीले फेरि ग्राउन्ड मुनि 15 cm त गर्नै पर्यो। हाइट चाहिँ 0.15 यो डिस्टेन्स र 0.15 चाहिँ स्ट्यान्डर्ड अनुसार राख्नु पर्यो। यसरी हाइट 0.3 मिटर आयो।
र क्वान्टिटी चाहिँ 0.435 मिटर स्क्वायर आयो। आउटलेट वालको बाहिर प्लास्टर लगाइसक्यौँ। अब इनसाइडको पालो। इनसाइडमा लेन्थ फरक तर सेम हाइटको लङ वालहरू छन् र सर्ट वालहरू पनि छन्। लङ वालमा 2 लेख्ने, लेन्थमा ए हुन्छ किनकि यो इन्टरनल डाइमेन्सन हो प्लास्टरिङ गर्ने, र हाइट चाहिँ डी प्लस 0.15 हुन्छ। यसरी क्वान्टिटी 1.82 मिटर स्क्वायर आयो। त्यसै गरी सर्ट वाल्समा 2 लेख्ने, लेन्थमा इन्टरनल डाइमेन्सन बीको हुन्छ, यो सेम हाइट 0.65 मिटरमा हुन्छ। यसरी गर्दा 1.56 मिटर स्क्वायर आउँछ। डाइजेस्टर र आउटलेटको प्लास्टरिङ भाग सकिसक्यो। अब यसपछि इनलेट र म्यानहोलको प्लास्टरिङ त बाँकी छ। सुरुमा इनलेटमा गर्दाखेरि बाहिर र भित्र गरी दुवैतिर प्लास्टरिङ गर्नुपर्छ। यो गोलो एरियामा र इनलेटको माथिपट्टिको टप एरियामा पनि पर्छ। आउटसाइड वालमा 1 लेखेर लेन्थमा 2 पाई आर गर्ने, आरमा 0.45 हुन्छ र हाइटमा 0.9 मिटर दिएको छ र यहाँ ग्राउन्ड छ, सो फेरि 15 सेन्टिमिटर एड गर्ने। यो गर्दाखेरि हाइटको भ्यालु 0.45 मिटर आयो, क्वान्टिटी 2.97 मिटर स्क्वायर आउँछ। त्यसै गरी इनसाइड वालमा लेन्थमा 2 पाई आर गर्दाखेरि आरको भ्यालु चाहिँ 0.45 माइनस वाल थिकनेस 0.125 गर्नु पर्यो, किनकि इन्टरनल पार्टमा मात्र प्लास्टरिङ गरिन्छ अहिले। यसरी आरको भ्यालु 0.325 मिटर आउँछ र हाइटमा हामीले स्ट्यान्डर्डमा हेर्नुपर्छ। नम्बर 11मा के लेखेको छ भन्दाखेरि distance from PCC of inlet to the top of the inlet 70 centimeter हुन्छ भनेर लेखिएको छ। सो यसमा 0.7 मिटर हुन्छ। यसरी हिसाब गर्दाखेरि क्वान्टिटी चाहिँ 1.43 मिटर स्क्वायर आउँछ। अब यही इनलेटको टपमा प्लास्टर गर्नुपर्छ। यसमा पनि लेन्थ 2 पाई आर राखेर हाइटमा वाल थिकनेस राख्नुपर्ने हुन्छ जुन 0.125 हो। तर लेन्थवाला पार्टमा चाहिँ 2 पाई आर गर्दाखेरि यस्तो खाले वर्कमा एक्ज्याक्ट रेडियस त लिन मिल्दैन, सो यसमा फेरि मिन रेडियस लिनुपर्छ। पहिल्यै भने जस्तै यसको रुल के छ भन्दाखेरि यो मिन रेडियस भनेको चाहिँ सेन्टरदेखि त्यो वर्कसम्मको डिस्टेन्स प्लस त्यो वर्कको चाहिँ मिन डिस्टेन्स हुन्छ। यसमा सेन्टर पार्टदेखि त्यो वर्कसम्मको मिड पोइन्टसम्म जानु पर्यो। सेन्टरदेखि त्यो वर्कसम्मको डिस्टेन्स चाहिँ 0.45 माइनस 0.125 गर्दाखेरि 0.325 भयो, प्लस यो कामको मिड पोइन्ट 0.125 डिभाइड बाई 2 गर्दाखेरि 0.39 रेडियस आउँछ। हिसाब गर्दाखेरि क्वान्टिटी 0.31 मिटर स्क्वायर आउँछ। अब बाँकी रह्यो प्लास्टरिङ वर्क म्यानहोलको इनसाइड वालमा, किनकि आउटसाइड वालमा त पर्दैन। म्यानहोलको इनसाइडमा प्लास्टरिङ गर्दाखेरि मेन त दुई प्रकारका वालहरू हुन्छन्, एउटा यो र अर्को यो। तर दुईतिरै यो डोमको इन भागको मुनिपट्टि जहाँ प्लास्टरिङ वर्क भएकै छैन, यहाँ पनि यिनी वाल्सहरूलाई पनि छुट्टा छुट्टै हिसाब गर्नुपर्छ। यसरी हामीले थ्री डिफरेन्ट टाइप्स अफ वाल्सहरू मान्छौँ। सुरुमा वानमा यो वालमा जाउँ। इनसाइड लेन्थ 0.6 मिटर हो। कति हाइटसम्म प्लास्टरिङ गर्ने भन्दाखेरि आईसम्म गर्ने हो, 1.12 मिटरसम्म। यसरी गर्दाखेरि क्वान्टिटी 0.672 मिटर स्क्वायर आयो। अब यिनी दुईवटा वाल्सको पालो आयो। यिनीहरूको पनि सेम लेन्थ र सेम हाइट गर्दाखेरि क्वान्टिटी 1.344 मिटर स्क्वायर आयो। अब यो डोमको इन भागको तलपट्टिको भागहरू हिसाब गर्नुपर्ने भयो। नम्बरमा 2 हुन्छन् किनकि दुवैपट्टि छन्। यसको लेन्थ र हाइट चाहिँ फरक फरक हुन्छ किनकि यो भाग त डाइजेस्टरको हाइटसम्म म्याच हुन्छ, सो हाइट 0.86 मिटर हुन्छ। लेन्थको लागि चाहिँ एजम्सनमा देखाए जस्तै 12 नम्बरमा हेर्नुपर्छ र यो फिगरमा पनि हेरौँ। डोमको एक्सटेन्ड गरेको पार्टमा त प्लास्टर भइसक्यो अघि म्यानुअलको गर्दाखेरि ईको नम्बर आइआईमा यो भागको लेन्थ चाहिँ 0.125 प्लस 0.0625 हुन्छ, किनकि यो भाग 0.125 भन्दा लेफ्ट साइडमा डाइजेस्टरको भइसक्यो र यो भागभन्दा उतापट्टि चाहिँ अघि नै म्यानुअलको आइआई भागमा गरिसकियो। सो यसरी लेन्थ चाहिँ 0.188 आयो। यसरी यसमा पनि डाइजेस्टरको हाइट राखेर क्वान्टिटी 0.323 मिटर स्क्वायर आउँछ। अब अघि भनेको के थियो भन्दाखेरि ट्रायङ्गलभन्दा मुनिको पार्टको त गरियो प्लास्टरिङ वर्क, तर त्यही ट्रायङ्गुलर पोर्सनमा त त्यो एरिया पनि वालकै भाग हो। त्यस्तै खाले ट्रायङ्गल अर्को साइडमा पनि हुन्छ, त्यो पनि जोड्नु पर्यो। सो ट्रायङ्गुलर पार्टको नम्बरमा 2 लेख्नु पर्यो र एरिया कति हुन्छ भन्दाखेरि 1/2 बेस इन्टु हाइट हुन्छ, किनकि यो ट्रायङ्गुलर एरिया हो। यो फिगरमा हेर्दाखेरि बेस कति छ भन्दा 0.0625 मिटर, हाइट पनि 0.0625 मिटर, सो एरिया चाहिँ 0.0036 मिटर स्क्वायर हुन्छ। यो 0.0625 वाला डाइमेन्सन कसरी आयो भन्दाखेरि हामीले अघि नै पनि भनेका थियौँ, डोमको यो पोर्सनलाई यसरी एक्सटेन्ड गर्दाखेरि यो 0.125 मिटरको डिस्टेन्स हो। र यो ट्रायङ्गललाई हेर्दाखेरि यो पार्ट डोमको एक्सटेन्डेड एज्युम पार्ट हो, बिचको भाग 90 डिग्री हुन्छ र अरू एङ्गल्सहरू 45 डिग्री हुन्छन्। यसरी एउटा सानो ट्रायङ्गलको बेस चाहिँ 0.0625 हुन्छ। यो बारेमा विस्तृत इन्फर्मेसनको लागि चाहिँ पिसिसी इन डोम टपिकमा हेर्नुहोला, क्लियर भइन्छ। एजम्सन्स र स्ट्यान्डर्ड्सको पेजमा पनि राम्रोसँग हेर्न सकिन्छ। ट्रायङ्गुलर पोर्सन पनि सकियो। अब प्लास्टर गर्न बाँकी कहाँ रह्यो भन्दाखेरि म्यानुअलतिरबाट हेर्दाखेरि डोमको यो साइडमा स्लोप अथवा इन्क्लाइन पोर्सन देखिने डोमको यो पार्ट यहाँ पनि प्लास्टर गर्नुपर्ने हुन्छ। यो कति लेन्थमा छ भन्दाखेरि त्यही म्यानहोलको इन्टरनल डाइमेन्सन 0.6 मिटरमा छ। तर हाइट चाहिँ कसरी निकाल्ने? यसमा हाइट भनेकै स्ल्यान्टेड लेन्थ हो। यही माथिको ट्रायङ्गललाई लिने र यो ट्रायङ्गलको हाइपोटेनियस निकाल्ने पाइथागोरस थ्योरम युज गरेर, किनकि यही स्ल्यान्टेड पार्टको डिस्टेन्स नै हाइट हो। Square root 0.0625 square plus 0.0625 square गर्दाखेरि 0.09 मिटर आउँछ र हिसाब गर्दाखेरि क्वान्टिटी 0.054 मिटर स्क्वायर आउँछ। यसरी नम्बर 6 को एदेखि ईसम्म वालहरूमा 12.5 mm थिक प्लास्टरिङ गर्दाखेरि सबै जोड्दाखेरि टोटल वर्क 18.10 मिटर स्क्वायर हुन्छ। प्लास्टरिङ गरिसकेपछि अब फिनिसिङको पालो आउँछ। 7 नम्बरदेखि 11 नम्बरसम्मको फिनिसिङ वर्क्सहरू गर्नुपर्ने हुन्छ। फर्स्टमा त हामीले डोमको इन्टरनल सर्फेस एरियामा सिमेन्ट स्लरी लगाउनुपर्छ। एरिया पाई आरएच अथवा पाई डिएच हुन्छ। डोमको डी भनेको डायमिटर हो। यो चाहिँ अघि नै पिसिसीको हिसाब गर्दाखेरि हामीले इन्टरनल डोमको हिसाब निकालेका थियौँ। त्यसमा डीको भ्यालु हामीले 3B मा हेर्दाखेरि V1 वाला हिसाब गर्दा डीको भ्यालु 2.25 मिटर आएको थियो, त्यहीलाई लिन्छौँ। अनि हाइट चाहिँ हामीले इन्टरनल डोम हाइट जुन एचआईले जनाएका थियौँ त्यो लेख्छौँ, त्यो हो 0.65 मिटर। रिमार्क्समा लेख्नुपर्ने भयो भने हामीले height equals to J minus H लेख्न सक्छौँ। त्यसपछि हामीले 10 mm thick 1:2 रेसियोको सिमेन्ट प्लास्टर, अनि फेरि त्यही डोममा 5 mm thick 1:1 को सिमेन्ट प्लास्टर, त्यसपछि इमल्सन पेन्ट, त्यसपछि फेरि पेन्ट अथवा सिमेन्ट पेन्टिङ गर्छौँ। यो सबैको लेन्थ र हाइट चाहिँ सेम भएकोले हामीले यही डाइमेन्सन राख्छौँ। त्यसपछि क्वान्टिटी पनि 7 देखि 11 सम्मको सेम आउँछ। यो सबै फिनिसिङ वर्क चाहिँ हामीले डोमको भित्रपट्टि गर्नुपर्ने हो। हामीले सुरुमा म्यानहोलको एक्सकाभेसन गर्दाखेरि इन्ट्रोडक्सनमा के भनेका थियौँ भन्दाखेरि डाइजेस्टरको वाल बनाइसकेपछि त्यहाँ या त काठको फ्रेमवर्क राखेर माटो भरेर डोमको लागि फर्मवर्क तयार गरिन्छ, या त डाइजेस्टरमा डाइरेक्ट पुरै माटो राखेर कम्प्याक्सन गर्दै माथिसम्म ल्याएर र माथि डोम आकारको फर्मवर्क तयार गरिन्छ। अनि त्यसपछि यो डोमको आकारको फर्मवर्क तयार गर्नको लागि हामीले आर्च गाइडहरू युज गर्न सक्छौँ। त्यसपछि अलिकति स्यान्ड छर्किन्छौँ। स्यान्ड चाहिँ किन छर्केको भन्दाखेरि माटो र कङ्क्रिट चाहिँ सँगै नटाइसियोन् भनेर यो स्यान्ड युज गरेको हुन्छ। अनि डोमको लागि चाहिँ छिटो समयमा सेटिङ हुने खाले कङ्क्रिट कास्टिङ गर्छौँ। हरेक दिन 3-4 फेर पानी हाल्दै क्योरिङ गर्छौँ अनि एक हप्तातिरमा यो तयार हुन्छ। त्यसपछि हामीले डाइजेस्टरभित्र र डोमभित्रको यो माटो हुन्छ जुन, यो हामीले निकाल्नुपर्छ। कहाँबाट निकाल्नुपर्छ भन्दाखेरि म्यानहोलबाट निकाल्नुपर्छ। अनि डोमभित्र पानीले सफा गर्नुपर्छ ब्रसहरू युज गरेर, र त्यसपछि बल्ल अघि भनिएका 7 देखि 11 सम्मको फिनिसिङ वर्क गर्नुपर्छ। अनि सबै काम सकिएपछि डोमको माथि यो सेक्सनमा देखाए जस्तै माटो फिलिङ गर्नुपर्ने हुन्छ। हामीले त्यो जुन म्यानहोल युज गरेर इन्टरनल डोम र डाइजेस्टरबाट माटो निकाल्नुपर्छ र लास्टमा डोमको माथि पनि माटो भर्नुपर्छ। यसको लागि पनि एस्टिमेट गर्नु पर्यो। So earth work in filling and excavation in dome and digester for form work भनेर लेख्छौँ। सुरुमा दुइटैमा माटो भर्नु पर्यो अनि काम सकिएपछि फेरि निकाल्नु पर्यो माटो। सो दुईपटक काम भयो, त्यसैले नम्बरमा हामीले 2 लेख्छौँ। डोममा जाउँ, नम्बरमा 2 भयो। अर्थवर्क चाहिँ मिटर क्युबमा हुन्छ। हामीले अघि नै गरेको हिसाबमा इन्टरनल डोमको भोल्युम V1ले जनाउँछ, त्यो हो 1.21, 2 टाइम्स 1.21 मिटर क्युब गर्दाखेरि 2.42 मिटर क्युब आउँछ। यही हो भोल्युम। त्यसै गरी डाइजेस्टरमा पनि 2 लेखेर पाई आर स्क्वायर एच गर्नु पर्यो। आरको ठाउँमा एफको भ्यालु हाल्नु पर्यो र हाइटको ठाउँमा चाहिँ एचको भ्यालु राख्ने। यसरी गर्दाखेरि 5.622 मिटर क्युब आउँछ क्वान्टिटी। अब फाइनली यो सेक्सनमा डोमको माथिको भागलाई पनि अर्थ फिलिङ गर्नु छ, यो पनि हिसाब गर्नु पर्यो। यसमा हामीले area into height pi r square h गरेर भोल्युम निकाल्छौँ। आरको ठाउँमा सी राख्नुपर्छ किनकि प्लानमा देखाइएको छ डोमको रेडियस सी छ र यो पुरै कभर गर्ने गरी माटो फिलिङ गर्नुपर्ने हुन्छ। हाइट चाहिँ कति राख्ने भन्दाखेरि एक्ज्याक्ट हाइट केही दिएको छैन, सो हामीले सेन्टर पोइन्टको लेन्थ र छेउको लेन्थलाई एभरेजिङ गर्नुपर्ने हुन्छ। यो गोलो भाग छ, माटो फिल भएको सेन्टरतिरको लेन्थ चाहिँ यो टरेटको हाइट राखिदिउँ 0.5 मिटर। त्यसै गरी छेउतिरको लेन्थ कति छ भन्दाखेरि D plus 0.08 metre छ। यी दुईटाको एभरेज भ्यालु निकालौँ, 0.5 plus D plus 0.08 whole divide by 2 गर्दाखेरि 0.54 मिटर हाइट आयो। यो हिसाब गर्दाखेरि क्वान्टिटी 3.092 मिटर क्युब आउँछ। अब हामी एस्टिमेसनको final part pipes, fittings and डिभाइसेसमा जानुपर्छ। इनलेटमा राखिने मिक्सिङ डिभाइस एउटा चाहिन्छ, क्वान्टिटीमा 1 सेट हुन्छ। त्यसै गरी turret pipe, half inch butterfly valve सबै एक सेट चाहिन्छ। त्यसपछि 4 इन्च डायमिटर भएको लो डेन्सिटी पोलिथाइलिन पाइप एउटा चाहिन्छ, 2 metre or 5 metre or required लेन्थको। क्वान्टिटीमा चाहिँ रनिङ मिटरमा हुन्छ, त्यही भएर हामीले आरएम लेखेका छौँ। हाफ इन्चको जिआइटी दुईटा, हाफ इन्चको जिआई एल्बो 5वटा, हाफ इन्च डायमिटरको जीआई पाइप एज रिक्वायर्ड हुन्छ, हाफ इन्च इन्टु 4 इन्चको लङ निप्पल दुईटा अथवा तिनवटा, हाफ इन्चको GI union 1 set, GI cap एउटा, ग्यास ट्याप, ग्यास स्टोभ र ल्याम्प एक एक सेट सबै चाहिन्छ। हाम्रो एस्टिमेसनलाई यति भए पुग्छ। कतै चाहिँ डिभाइसेसहरूमा water drain, rubber hose pipe र अन्य फिटिङ्स अनि डिभाइसेसहरू राखिएको हुन्छ अनि कतै चाहिँ कम्पोस्ट पिटको पनि छुट्टै एस्टिमेट गरिएको हुन्छ। यो सजिलो हुन्छ डाइमेन्सन दियो भने, तर हामीले यो सेसनमा चाहिँ मेजर कम्पोनेन्ट्सहरूको डिटेल एस्टिमेट गर्न सिकाइसकेका छौँ। यति भएपछि हामीले फिक्स डोम GGC 2047 मोडलको सबै कम्पोनेन्ट्सको डिटेल एस्टिमेसन गर्न सक्छौँ। कतै केही मिस्टेक फेला पार्यौँ भने हामी सच्याउनेछौँ। हजुरलाई पनि केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नुहोला अथवा हाम्रो अरू सोसल मिडिया प्लेटफर्ममा मेसेज गर्नुहोला। आशा छ धेरैलाई यो भिडियो उपयोगी हुनेछ। अर्को पालि हामी कृषिसँग लिङ्क भएको विषयमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।